हेलो साथीहरू, स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। हेलो हेलो, के गर्दै हुनुहुन्छ?
हेलो हेलो, म यहाँ अब बेलुकाको लागि तयारी गर्दैछु।
बेलुकाको लागि के तयारी? तरकारी भटास बोडी।
भटास, के भन्छ यो बोडी र आलुहरू मिक्स गर्ने, सबै मिक्स गरेर
आजको बेलुकाको लागि भटास बोडी। यसमा के आलुहरू मिसाएर मिक्स गरेर अनि के ग्रेभी टाइपको त होला नि।
ग्रेभी गर्ने।
हुन्छ ल, त्यसको लागि यही भयो। यता चाहिँ हाम्रो के यो खाजा पाक्दैछ।
यहाँ मकै पाक्दैछ,
खाजा चाहिँ के मकै पाक्दैछ, उसिनेको मकै।
उसिना मकै,
ल ठिक छ। आलु पनि हाम्रो अब सकिन सकिन आँटेछ। महँगाइको आलु ठिकै छ। पहिला म बदाम देखाउँछु। के सुकायो? बदाम।
बदाम
बदाम यो सुकाएर के ओसिया भएर कि बिर्सिया भएर?
सुकाएर ओसिया भएर बर्खामा ओसिन्छ नि त।
ल ल सुरु त हुन्छ। के गर्दै हुनुहुन्छ?
सुकेको सुकाएको यहाँ ओसेको भएर मिठो हुन्छ।
के सुकिया साग यो? सुकिया साग के तरकारीको लागि मिठो हुन्छ नि। ल ठिक छ ठिक छ। खाजा पाक्यो त मकै?
पाक्दैछ अब बन्द गर्नु।
मकै खान जाऊँ ल। अब के ल्याउनु भयो?
यो पानी तताउने केटी
पानी तताउनु किल्दी। ए तरकारीको लागि आलु तास्ने कार्यक्रम सुरु भयो अब।
तास्दैछु म,
ल ठिक छ। तयार भयो खाजा?
तयार भयो।
तयार। आजको खाजा चाहिँ हाम्रो के अरे यो खोर्सानी भन्दा पहिला त मकै अनि त्यसपछि खोर्सानी।
मकै खोर्सानीमा चोपेर यसरी
मिठो
मिठो साह्रै मिठो।
मिठो साह्रै मिठो होइन त। आजको हाम्रो खाजा चाहिँ यो। अब हामी खाजा खान सुरु गऱ्यौँ। ल साथीहरू, खाजा खाने भए आउनुहोस्। उसिनेको मकै र पिनेको खोर्सानी आलु तरकारीको लागि। यता चाहिँ बोडी भटमास। बाबु स्कुलबाट आउनुभयो। आइयो स्कुलबाट?
आयो।
ल ल फ्रेस हौँ,
हस्,
रमाइलो भयो।
रमाइलो भयो।
ल ल फ्रेस हौँ, एकदम फ्रेस हौँ।
हो।
अनि खाजा के खाने त?
अब खाजा मकै
मकै के गरेको? भुटेको कि उसिनेको?
उसिनेको
उसिनेको मकै खाने हो, मिठो हुन्छ।
मिठो हुन्छ।
उसिनेर रेडी छ, तातो तातै छ। मम्मी लिनु है, ल्याएर आइहाल्छ है त।
हस्।
ल आयो खाजा, आयो खाजा।
ल खाजा ल्याएर के रहेछ आज?
ल तातो उसिनेको मकै होइन होइन, खोइसँग चाहिँ को गरेर खाने भने होइन, नछोडेकन आफै गएर खाने भने होइन।
तातो छ है?
ल त्यही भएर त्यसरी नै राखेको छ, छोडा राख्दैको छैन।
एकछिन
ल तातो छ होला भर्खर उसिनेको। ल हेरेर खाऊँ ल, बिस्तारै बिस्तारै खाऊँ ल।
अलिअलि तातो
सबै तातो,
तातो तातो छ, ल खाऊँ बिस्तारै,
तातो छ, सेलाउनु अलिअलि गयो भने पनि मिठो हुन्छ, ज्वाइँ पनि लागेको छ।
मिठो हुन्छ।
सबै मिठो हुन्छ।
बाबालाई छु,
हुन्छ ल बिस्तारै खाऊँ।
यो मलाई
तिमी नरम यसो होला नि, नरम नरम तिमीलाई यसो यो कलिलो यो यस्तो यस्तो
नरम नरम हेरेर खाने हो। त्यो नरम छ, हो त्यो नरम हुन्छ,
यो
हुँदाखेरि छिप्पे हाल्नु न, छिप्पे हाल्नु पाकेछ।
यो नरम छ। ल हुन्छ, खाने खाऊ न, खाऊ ल, खाऊ खाने खाऊ खाऊ, जुन खानु मन लाग्छ त्यो खाऊ ल।
तातो समात्नै
समात्दै नमिल्ने छ, त्यही त।
सेलाउँदैछु नि ल,
मिठो छ हजुर, मिठो छ। ल खाऊँ ल, बिस्तारै खाऊँ होइन। मिठो हुन्छ नि मकै त, खानुपर्छ मकै भटमास।
बेस्ट हो नि
अहिले मकै, बेलुका भटमासको तरकारी। अहिले मकै, बेलुका भटमासको तरकारी,
अहिले म के बेलुका भातमा ए
भटमासको तरकारी। मोमो चाहिँ यता त्यो के दाँतले गर्नु भएर छोडाउनु लाग्नु भयो क्या।
छोड न, तातो भयो अनि पोल्यो क्या।
ल ठिकै छ ल। के गर्दैछन् त आमा छोरा?
म डुल्दैछु।
अब भुजा पकाउने बेला भयो नि।
डुल्दै भुजा पकाउने बेला भयो।
बेला भयो अब।
तपाईँ भुजा पकाउनु नि त, हामी चाहिँ भात खाउँला, खाउँदैन।
हुन्छ।
तरकारी त अघि नै ठिक पारेर छँदैछ।
के सिमी सिमी ए
त्यो बोडी र भटमास आलु मिक्स गरेर ग्रेभी बनाउने होइन त।
हो,
त्यही त हो नि, अरू यस्तो चाहिँ मिठो हुन्छ नि।
मिठो हुन्छ।
कस्तो मिठो हुन्छ यो चामल। कति छ चामल उता उताको त चलाएको छैन क्यार।
अस्ति निकालेको
बाँकी छ। दसैँलाई चाहिँ ल्याउनु पर्ला
हो,
दसैँले चामल।
कि पुग्दैन दसैँसम्म नि?
दसैँसम्म अलिक नपुग्ला।
हो र, अन्त ठिकै छ, जतिखेरसम्म पुग्छ पुग्छ, नपुगे लिएर आउँला।
हो,
ल आज त तरकारी त कडा हुने भयो नि त केटा, तरकारी त आज कडै हुने भयो त।
हजुर।
ल चना पनि पुरा टुसा उम्रेको, मिक्स उम्रेको तरकारी, ग्रेभी टाइपको, एउटै एक थरी नै हो, ग्रेभी पनि त्यही हो, झोल पनि त्यही हो आज, बुझ्यो नि?
मिक्स ग्रेभी के झोल। बुझ्यो।
ग्रेभी पनि त्यही हो, झोल पनि त्यही हो। पढौँ पढौँ
हस्।
बिस्तारै पढौँ, आराम गरी पढौँ, होमवर्क सकौँ बिस्तारै, अनि खेलौँला कुदौँला होइन त। ल ल के गर्दै हो हाम्रो आमा छोराहरू?
यहाँ होमवर्क गर्दै।
होमवर्क गर्दै, होमवर्क सिकाउँदै। ल ल ल ल ल के हुँदैछ? ल गरम गरम पानी पर्यो त दरै ठुलै
पानी।
ठुलै पानी पर्यो। पानी त मजाले पर्यो त।
हजुर।
ल यस्तो मजाले पानी पर्यो, भात खाएर अब कोठामा जाने बेलामा ठिकै छ, भात खान्जेल उगन्जेल रहला
हुन्छ, यो ठेगान हुँदैन।
होइन, ठेगान छुट्टा निन हुँदैन, अब कुनै बेला रहन्छ होइन छोरा, यस्तै त हो नि, बर्खाको सिजनमा यस्तै हो।
हजुर। बर्खाको
भात पस्किन सुरु गरिसक्यो,
सुरु अब पानी आइसक्यो, अनि
पानी आइसक्यो भन्दा
पानी आइसक्यो, अब खाएर
कोठातिर जानु पऱ्यो नि फेरि, त्यो पनि ठिकै हो हुन चाहिँ।
जाने।
पानी त ठुलै आउला जस्तो छ।
आयो हौ, पानी त पुरै
पानी आयो, ठुलै पानी आयो, भित्र आउँछ भनेर मिला छाता राखेको।
ल
ल भात पस्किँदाखेरि ल पानी त ठुलै आइगयो नि, ठुलो आयो नि छोरा पानी त, ठुलो आयो पानी।
ठुलो। हजुर।
आज साँझमा चाहिँ हाम्रोतिरको चाहिँ पानी पराई यस्तो छ, ठुलै छ, मजाले परिरहेछ पानी,
मजाले
मजाले पानी परिरहेछ। गइसकेका छोरा?
गइसक्यो।
ल जाउँ ल माम खान जाउँ। भात पस्किँदा पस्किँदै पानी आयो, यहाँ छाता मिलाउनु पऱ्यो, पसिसकेको छ, रेडी भइसकेको छ।
हजुर।
के को अचार भयो गोरिलाको?
अँ गोलबेडाको त्यसो मिसाउनु न, बनाएको होइन छोरा, बटाएको हो।
होइन, त्यो होइन, बनाएको हुन्छ।
ए
खाऊँ न अब के छ र, अचार अलिअलि खाएन भने त फेरि टेस्टै आउँदैन, स्वादै हुँदैन।
अब अचार खाने बानी भइसक्यो अनि।
त्यही त, मासु नै भयो नि अचार चाहिने भइसक्यो छोरा अब, होइन त मामु?
हजुर।
हो
मासु
मासुमा टोपेर
होइन, मासु नै भयो नि अचार चाहिने भइसक्यो क्या।
हो, अचार त
मासु नै भयो चार।
त्यही
एनी how अचार यो राम्रो छ अचार त।
खै कस्तो भएछ अचार? दामी भएको छ है, राम्रो छ, पुग्छ पुग्छ, बेलुकालाई धेरै नमिलाउनु, चटक्क मिलाएर हँ।
पुग्छ पुग्छ, धेरै के कमी।
कस्तो भएछ चाख्नुपर्छ। गोलबेडा अस्ति हालेको थियो नि त हामीले, अब त्यही हो। आए गर्नु
गर्दैछु।
ल खाऊँ, बिस्तारै खाऊँ, हाम्रो पनि पसिसकेको छ, अब खाऊँ मामु ल हामी पनि।
डल्लो खुर्सानी
त्यो अचारमै पिरो छ त, त्यो पनि उयो गर्नु नि त, काट्नु काट्नु खाऊँ, अचारको पिरो रहेछ भने अचारकै खाऊँ, यो पनि खाऊँ ल।
छ, त्यस्तै धेरै।
त्यही त खाइयो, पुग्यो नि, अगाइयो अगाइयो।
यो हजुर। यो।
परेको छ, चिप्लिन्छ बिस्तारै जाउँ बिस्तारै।
पानी परेको
पानी त रह्यो है, पानी परेको थियो नि त, चिप्लिन्छ बिस्तारै जाउँ। के म मुखा यतिखेर ब्रस गर्ला हँ?
बिर्सेछ। ब्रस गर्न बिर्सेछ।
भिडियोमा आयो त।
ठिकै छ।
अब के गर्ने त, एकछिन टिभी त हेर्नु पर्यो, अनि अब भ्लग पनि एन्ड गर्नु पर्यो।
अब टिभी। हजुर हजुर।
अब भ्लग एन्ड खै मामु कता हो, भ्लग एन्ड गर्नु पर्यो।
म
ब्रस गर्दै हिँडे जस्तो लागेको थियो।
ब्रस गर्दै हिँडेँ।
ऊ आइसक्यो आइसक्यो, ल मामु आइसक्यो।
यसो लगेन हुन्छ है।
खै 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 मामु खै ब्रस गरेर यतिखेर ब्रस गर्न बिर्सेछ नि, त्यही भएर।
ब्रस गर्नु बिर्सेछ कि मनमा ब्रस गर्दै मौसम बिर्सेछ।
ल घोटौँ घोटौँ ब्रस एकचोटि घोटौँ।
घोल्दै आएको।
ल भयो भयो, ल vlog and good night.
Good night.
ल सर, आजको अब भ्लग हामी पनि यहीँ एन्ड गर्छौँ।
Bye bye, good night, see you tomorrow new next vlog.
ल bye, see you tomorrow. Like share comment गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, हेर्ने
Like share, comment and subscribe.
गरिदिनु होला सबैले। हस्त धन्यवाद, बाई।